म चाहिँ धरानको, अब यो मजाले मजाले सुन्नु ल, यो फेरि नकाटिकन पोस्ट गर्नु। धरान 9 पुतली लाइन भन्छ, अहिले पुतली बजार पनि भन्छ। त्यहाँनिर चाहिँ एउटा जितबहादुर लिम्बू नामको अङ्कलको घरमा फर्स्ट फ्लोरमा एक फ्लोर लिएर चाहिँ मैले पहिला ट्युसन सेन्टर चलाउँथेँ, ल्याङ्ग्वेज र कम्प्युटर पढाउँथेँ होइन। त्यतिखेर चाहिँ मेरो दाजु जेठा चाहिँ युकेको लाउरे हो है। उहाँले मलाई एउटा करिजमा, पहेँलो कलरको करिजमा बाइक किनिदिनु भयो होइन। त्यतिखेर त्यो बाइक चलाउने मान्छेहरू अलिक थोरै थोरै मात्रै हुन्थे होइन, अलिक महँगै पनि थियो, 222 सिसी कि यस्तै 20 सिसीको थियो। अनि त्यो बाइक चाहिँ तपाईँको छैन, त्यहाँ मैले अगाडि पार्किङ गरेर म दिनभरि टिचिङ गर्थेँ। म त टिचर हो होइन, मैले 12 वर्ष टिचिङ गरेको छु। कम्प्युटर त्यो इङ्ग्लिस लगायतका चाहिँ नि होइन विषयहरूमा मैले त्यहाँनिर ट्युसन पढाउँथेँ क्या, कोचिङ गर्थेँ। अनि बिहानदेखि बेलुकासम्म त्यहाँनिर चाहिँ नि अब बाइक राखेर दिनभरि बिजी भइन्थ्यो होइन। क्लासमा साथीहरू थिए होइन, अब साथीहरूको नाम पनि लिनुपर्छ मैले यहाँ, र त्यो कुरा खोज गर्नुहुन्छ भने तपाईँ धरान पनि जानुपर्छ है। यो विषय जुन उठिसकेपछि यसको उत्तर मैले दिनु खोजेको थिएँ, तर पत्रकारले कहिले पनि सोधेन, मैले फेसबुकमा आफै गर्थेँ क्या। मेरो गाउँको एकजना सम्पूर्ण राई भन्ने नामको होइन, मोटो मोटो छ, अहिले पनि मोटै हुनुहुन्छ। त्यो साथी चाहिँ मेरो गाउँले साथी होइन, वारिपारि थियो, क्लासमेट साथी। त्यो साथीसँग तपाईँको चाहिँ नि हामी अब गाउँमा सँगै पढ्यो हुर्केको मान्छे। अनि त्यो मान्छे धरान 17 को फोकल्यान्डमा अहिले पनि बस्छ। त्यहाँ गएर सोद्धा हुन्छ, खोज पत्रकारिता गर्नु है, जानु है, जानु जानु, त्यहाँ भोकिएन भने जानु न।
हुन्छ।
अनि त्यहाँदेखि तपाईँको चाहिँ नि त्यो साथी अब फेरि कस्तो भन्छ, साथी टु साथी थुप्रो चिनिन्छ नि त। जस्तै आज मैले तपाईँको नाम सोधेँ भने तपाईँको साथी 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 टु साथी। अनि एकजना खोटाङको निर्मली डाँडामा बस्ने रहेछ इन्द्र राई भन्ने साथी, त्यो सम्पूर्ण भन्ने साथीसँग जोडेर मसँग साथी हुन आउनुभयो। अनि साथी साथीको हैसियतबाट हामी बोलिन्थ्यौँ, म त बिजी हुन्थेँ होइन आफ्नो इन्स्टिट्युटमा। अनि बाइक मागेर लानुहुन्थ्यो क्या साथीहरूले होइन, अब सँगै हुर्केको मान्छे ल नि त भनेर दिन्थे। तर बेलुका मात्रै आउने क्या बाइक चाहिँ, कहिले चाहिँ आफू चाहिँ कता जानुपर्ने छैन बाइक, अनि फेरि तेल सिद्धेर आउने,
आफूले हालेको तेल सकेर आउने।
सिद्धेर आउने। अनि यो त अलिक भएन, ठिक पनि लागेन। अनि त्यहाँदेखि एक दिन त्यो इन्द्र राई भन्ने साथी आएको थियो बाइक माग्न होइन, सोल्टी भन्नुहुन्थ्यो, अहिले धरानतिरतिर कता बस्नुहुन्छ, उहाँलाई पनि भेटेर खोज पत्रकारिता गर्नु ल। त्यस पछाडि मैले के भने होइन, आज म तपाईँलाई दिन सक्दिनँ होइन, मै पुऱ्याइदिन्छु कहाँ पुऱ्याउनु पर्ने भनेर म चाहिँ नि मैले उहाँलाई पछाडि चढाएर गएँ। अनि त्यो त सबै वाइसिएलले चाहिँ फलो गरिरहेको छ क्या त्यो चिज होइन, यो यस्तो उस्तो भनेर सबै गरिरहेको छ। अनि त्यहाँदेखि तपाईँको चाहिँ नि अब फुल हेलमेट थियो, फुल हेलमेट लगाइयो। अनि वाणिज्य ब्याङ्कमा जानुपर्ने काम छ सोल्टी भन्यो, अनि गयौँ होइन। त्यस्तै 1:30 2 कति बजीको समय थियो दिउँसो। अनि त्यहाँ जाने बित्तिकै वाइसिएलका साथीहरू रहेछन्, एट्याक गर्नु थाल्यो है। अनि साथीलाई त निकै नै उ गर्यो, अनि मलाई पनि तपाईँको चाहिँ नि भातपात गर्यो साथीहरूले। अनि त सम्पूर्ण होइनस् भनेर भन्यो, होइन म त सम्पूर्ण त होइन त, तेरो नाम के हो? हर्कराज राई है। ट्याक्क आइडी पनि थियो यहाँ, देखाएँ, ला मिस्टेक भएछ भन्यो है। त्यस पछाडि उनीहरूले चाहिँ तपाईँको के हो त, तल धरान 15मा रम फ्याक्ट्री भन्ने छ, त्यहाँ थियो वाइसिएलको। त्यतिखेर चाहिँ के थियो भन्दाखेरि त्यो कति सालमा चुनाव भएको थियो नि, म त्यतिखेर पोलिटिक्समा त्यस्तो खास चासो पनि लिन्न थिएँ। उनीहरू त्यो 12 बुँदे गरेर शान्ति वार्ता भएर चुनाव भर्खर सकेको थियो क्या, रिजल्ट धमाधम आउँदै थियो। एक खालको जनसरकार के वाइसिएल भनेपछि माओवादी भनेपछि त चुइक हो नि त त्यतिखेर त होइन, हामी प्यारलल गभर्मेन्ट बनाउने, बन्दुक बोकेर आएको लडेको, त्यो खालको त्यो उन्माद थियो। साथीहरूले हामीले तल लग्यो, लगिसकेपछि मेरो बारेमा सोध्यो क्या, त के गर्छस्? म यहाँ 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 यसरी पढाउँछु, यो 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 हो मेरो काम। अनि यो बाइक कसको? यो बाइक चाहिँ मेरै हो होइन, तर साथीहरूले लान्थे। अनि यो बाइकलाई हामीले फलो गरेको भनेको 20-22 दिन भइसक्यो भन्ने हिसाबबाट आयो। अब त्यो चाहिँ मलाई थाहा भएन होइन, साथीहरूले लान्थे।
भनिसकेपछि चाहिँ तपाईँ के भन्दाखेरि सुन्दै हुनुहुन्छ नि, खोज पनि गर्नु नि फेरि गएर, अहिले
हजुर हजुर सुने।
जब प्रश्न सोध्यो
मैले यति भनिसकेपछि होइन, त्यो दुईजनालाई पनि सोद्धा हुन्छ। त्यस पछाडि मलाई त्यहाँबाट छोडिदिएँ। त्यस पछाडि मलाई त एकदम धेरै उ लाग्यो हेर्नुहोस् होइन, एउटा टिचर भनेको पनि त एउटा प्रेस्टिजियस हुने हो नि होइन र, पत्रकार भनेको टिचर भनेको त केही त हो नि त हो। अनि मैले पत्रकार सम्मेलन राखेँ त्यसको भोलिपल्ट। राख्दाखेरि त्यहाँनिर तपाईँको छैन के अरे ती अब वाइसिएल समर्थन गर्ने साथीहरू पनि पत्रकार भएको छ, बाङ्गो बाङ्गो प्रश्न पनि सोधेँ। अनि त्यहाँदेखि मैले तपाईँको चाहिँ सबै कुरा भनेँ। त्यतिखेर औजार भन्ने पत्रिका निस्किन्थ्यो, अहिले यहाँ संयोगवश यस्तो पत्रिका लिएर उहाँ पनि आउनु भएको छ। औजार नामको त्यो पनि माओवादीबाटै के के बनाएर निकाल्थे साथीहरूले, त्यहाँ पनि छापिएको छ है। वाइसिएलले यस्तो यस्तोको कारणले गर्दाखेरि गलत भएको छ भनेर वाइसिएल आफैले माफी मागेको त्यो पनि छ त्यतिखेर है। यो कति सालमा चुनाव भएको थियो त्यो पनि खोज गर्नु, जे पाए त्यही नबोल्नु होइन, म सबैलाई त्यो पनि भन्न चाहन्छु।
70।
जे पाइने हजुरलाई जुन प्रश्न उठाएको थियो प्रश्न गरेँ मैले हजुरलाई।
होइन होइन होइन, तपाईँलाई भने होइन, अरूले जे बोलिरहेको हुन्छ नि त मेरो विरोधीहरूले क्या, उनीहरूलाई भने। तपाईँलाई प्रश्न सोध्नु पनि एकदम खुसी लाग्यो मलाई, यो कहिले सोध्छ भनेर पर्खिरहेको थिएँ क्या मैले।
होइन, अर्को अन्तिम प्रश्न सोध्नु।
अनि सुन्नु न, अब होइन नि यहाँ सकेको कहाँ छ। त्यस पछाडि तपाईँको के हो त भन्दाखेरि सुन्नु है, त्यस पछाडि के छ भन्दाखेरि तपाईँको चाहिँ नि औजारमा पनि आएको छ। अनि वाइसिएलले खुद माफी मागेको छ होइन, मैले पत्रकार सम्मेलन गरेको कुरा, तर त्यतिखेरको त्यो अङ्क चाहिँ होइन तपाईँहरूले हेर्नुपर्छ, त्यो चिज हो। र यसरी चाहिँ तपाईँको भएको कुरालाई चाहिँ के भनिदियो भन्दाखेरि मलाई के तपाईँको खाँचो छ होइन, मैले चन्दा मागेर हिँड्नुपर्ने होइन, त्यतिखेर चन्दा मागेर किन हिँड्नुपर्ने होइन, त्यो इन्स्टिट्युट त मेरो थियो, त्यहाँ सोद्धा हुन्छ त्यहाँ गएर होइन, 200-300 विद्यार्थी पढाउँथे बिहानदेखि बेलुकासम्म, भ्याइ नभ्याइ।
टिचर मान्छे।
त्यो अवस्थाबाट चाहिँ तपाईँको मैले अब गरिरहँदाखेरि त्यो भयो। त्यस पछाडि साथीभाइसँग पनि भयो। अनि के भएको रहेछ भन्दाखेरि सुन्नु है राम्रोसँग, त्यो इन्द्र भन्ने मान्छेले चाहिँ लक्ष्मी राई भन्ने फेरि गाउँले, मेरै गाउँले, मेरै छेमा पर्नेको छोरी, ऊ चाहिँ विदेशबाट आएको रहेछ।
हजुर।
अनि विदेशबाट आएकोलाई चाहिँ खोइ कसरी के भएर उसले पैसा मागेको रहेछ, अनि ब्याङ्कमा आइज म दिन्छु भनेको रहेछ क्या। अनि उसले चाहिँ माओवादीसँग उसको सदस्यता खोइ के के पनि लिएको थियो अरे भन्ने पछिबाट सुने। अनि त्यो बहिनी त्यस पछाडि लाजले अहिलेसम्म मसँग होइन तपाईँको चाहिँ भेट्न पनि सकेको छैन है। मैले उसलाई हकारेँ पनि, तिमीहरूले के के गरिस् होइन, कसो कसो गरिस्, कहाँ कहाँ के के भनिस्, बहिनी थियो होइन। अनि अब यस्तै भयो भन्ने हिसाबबाट चाहिँ उसले चाहिँ पछिबाट माफ पनि माग्यो। र यो घटनालाई चाहिँ तपाईँको छैन के अरे त्यसरी चाहिँ अब चन्दा उठायो हर्क साम्पाङले। अनि वाइसिएलले के गर्यो भन्ने कुराहरू चाहिँ अब वाइसिएलले तपाईँको दुर्व्यवहार गरेकै हो। किनभने किन गर्यो त वाइसिएलले दुर्व्यवहार भन्दाखेरि चाहिँ उनीहरूले एउटा त मिसअन्डरस्ट्यान्ड भयो, अर्को कुरा त्यतिखेर वाइसिएलले जे पनि गर्थ्यो होइन, त्यति मात्रै होइन मान्छे लगेर मार्थ्यो पनि त होइन माओवादीले त, धेरै शिक्षकहरूलाई त्यो खालको घटना पनि घट्यो। तर अब त्यो एउटा राजनीतिक आन्दोलन, एउटा जनयुद्धको ताका भयो भन्ने हिसाबबाट आम माफी पनि भयो होला सायद। संसारमा हर्क साम्पाङ जतिको इमान्दार कोही पनि छैन।
अनि जस्तो केही समय अघि मात्रै सामाजिक सञ्जालमा फेरि अर्को एउटा आएको थियो, यो कतिको सत्य हो भ्रम हो, फेरि यहाँ चिन्न पाएँ यहाँलाई नै सजिलो हुन्थ्यो।
हो,
तपाईँ इराक बस्दै गर्दाखेरि कोसँग चाहिँ तपाईँले $400 लिएको अरे, त्यो अझैसम्म तिर्नु भएन, फिर्ता कहिले गर्ने भन्ने कुरा पनि आयो।
$400 लिएको इराक बस्दा त्यो मान्छे आओस् म दिन्छु, प्रमाण लिएर आओस्।
हजुर हजुर, इराक बस्दाखेरि के भाडा माझ्ने एउटा को पैसा के भन्दाखेरि हर्क साम्पाङले लगेको अहिलेसम्म फिर्ता गरेको छैन, मेरो पैसा कहिले फिर्ता गर्ने?
हो त्यही त, त्यो भाँडा माझ्ने कहाँ रहेछ त्यसलाई लिएर आउनुहोस्, त्यो तपाईँलाई मैले च्यालेन्ज दिएँ होइन। म
पक्कै पनि यो भिडियो हेरिरहेको भए उहाँले सायद आफै बुझ्नुहुन्छ होला।
त्यो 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 लिएर आउँदा हुन्छ। अब इराकमा गएर म पैसा कमाउनु गएको मान्छे होइन, पैसा कमाएँ होला नि त अलिअलि त, अनि उसँग चाहिँ $400 लिएर चाहिँ किन नदिनु अरे?
उहाँले चाहिँ सामाजिक ठुलो स्ट्याटस के लेख्नु भएको थियो भन्दाखेरि इराकमा आएको काम महिनाको स्यालेरी चाहिँ रक्सी खाएर सिद्धाइदिने, त्यसपछि साथीभाइले भन्दाखेरि खै त्यो थाहा भयो उहाँले लेख्नु भएको थियो
रक्सी पाउँथ्यो। अब यहाँ सुन्नु न, म तपाईँलाई यसरी भन्छु ल, भन्नेले जे पनि भन्छ होइन, तर भ्रम हो हो हो।
नै। यो भ्रम किन मान्छेले त तपाईँले भनेपछि हुने हो नि त
यहाँ सुन्नुहोस्, इराकमा पनि बसियो, अफगानिस्तानमा पनि बसियो, रक्सीको रह पनि तपाईँ देख्न पाउनुहुन्न थियो होइन।
त्यो पनि अर्को।
त्यो खालको ठाउँभित्र बसेर है एनी टाइम तपाईँको कहिलेकाहीँ तपाईँको होइन बुलेट प्रुफ ज्याकेट र हेलमेट लाएर बस्नुपर्ने है, त्यस्तरी हाइली अलर्ट बस्नुपर्ने ठाउँमा जबकि बिहान उठ्ने बित्तिकै तपाईँको छैन के अरे 5 बजी भात खाएर 6 बजी ड्युटीमा पुगिसक्नुपर्ने, 6 देखि 6:15 सम्म सेफ्टी ब्रिफिङ हुने होइन। त्यो सेफ्टी ब्रिफिङमा सारा कुराहरू डेली एभ्री डे होइन, त्यो खालको छैन ब्रिफिङ पाएर बस्नुपर्ने मान्छे कहाँनिर रक्सी खाएको हो, को रहेछ त्यो मान्छे होइन। त्यो मान्छे आइहाल्नु यहाँ, तपाईँ आउनुहुन्छ या तपाईँकोमा म आउनुपर्ने हो, तपाईँले ठेगाना दिँदा म आउनु सक्छु फेरि होइन। कहाँ आउनुपर्ने हो म आउँछु, तपाईँले प्रमाण तपाईँको जुटाउनु भयो भने तपाईँले मैले रक्सी खाएर तपाईँको 400 रुपियाँ डलर कहाँ मैले सिद्ध्याइदिएको भन्ने कुरा तपाईँ प्रमाणित गर्नुहुन्छ भने तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु।
सामाजिक सञ्जालमा त्यो जाडो भयोवाला भाइरल बनाइएको छ, त्यो विषय के हो त्यो स्पष्ट पारिदिनु अनि टुङ्गौँ।
ए त्यो त मान्छेले जेसुकै जेसुकै भनिरहन्छ कि, मान्छेले भनेको त्यही त भनेको त होइन। एउटा सानो कुरा निकालेर त्यो चाहिँ माथि के अरे तेर्थुमबाट आएको थियौँ, अनि त्यो चाहिँ मैले चिया खाने ठाउँ हो क्या, ग्रिन टी भन्ने
हजुर,
हजुर, तपाईँको ग्रिन टी त फेमस नै छ।
एकदम फेमस, धरानको सबभन्दा फेमस त्यही हो। त्यहीँ उहिलेदेखि म बस्थेँ। अनि कार्यालय पनि हाम्रो अरू ठाउँमा खोले पनि म जाँदिनँ पनि, त्यहीँ बस्छु।
त्यतैतिर
अनि त्यहाँनिर चाहिँ समला राई भन्ने, समला साम्पाङ राई भन्ने मेरो बहिनी हो, ऊ चाहिँ टाढा छ। अनि यो समानुपातिको उसमा अलि रिसाई रिसाई पनि रहेको थियो नि, पहिला एकचोटि देखाएको थियो नि समानुपातिको म आउनुपर्छ भन्ने हिसाबबाट लाग्नु भएको थियो।
हो।
अनि उसलाई चाहिँ अब तिमी भनेरै बोलाइन्छ। अनि त्यहाँ हामी 10-15 जना थियौँ। त्यो चाहिँ कस्तो भने त्यो बस्ने ठाउँ चाहिँ ओपन छ, त्यहाँदेखि यता चाहिँ बाटो हो फेरि होइन। अनि बेलुका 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 भइरहेको थियो आइपुग्दाखेरि, अनि ल यता आऊ यहाँ होइन भनेर भने। अनि जाडो जाडो पनि भइरहेको थियो नि त, अनि यता बस्दा जाडो भएको छ है, अलिक एक तपाईँको नजिक बस्दाखेरि अलि न्यानो हुन्छ भन्ने हिसाबको सोच विचार पनि हुन्छ नि त हाम्रो, त्यसले गर्दा त्यो भनेको। अनि त्यहाँ रेडबुल खान्छौँ क्या हामीले, रेडबुल त्यो यत्रो पहेँलो खालको, अनि त्यसलाई चाहिँ के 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 भनेर निकालेको छ। त्यस्तो कुराले त्यो कस्तो मान्छेहरूले चाहिँ त्यसो भन्छ भन्न सक्नुपर्छ
विरोध गर्ने मान्छेहरूले चाहिँ भनेका हुन् कि
है। हामीहरू जस्तो अनैतिक होइन, अरूले थुप्रो गरेको छ, यहाँ म भन्दिनँ त्यो चिज होइन।
केही सांसदहरूबाट चर्चा गर्नुभएको
अलि हाँस्नु, अलि हाँसौँ न, हाँसौँ, तपाईँहरूमा हाँस्नु, अलिक अलि हाँसौँ न, त्यो भन्दिनँ म त्यहाँ होइन। संसदको गरिमामा झन्डै आँच आउने गरी कुराहरू भन्दिनँ, तर मुखबाट भन्दिनँ, साङ्केतिक बुझिसकेँ। त्यस्तो होइन हामी, दाजु दाजु बहिनीको सम्बन्ध हो।
अब लगभग सकियो नै भन्नुपर्छ। तपाईँले
संसदमा प्रधानमन्त्री आउनुपर्छ पर्दैन,
पर्छ
पर्छ, त्यो नियमावलीमा पनि छ, नियमावली।
नियमावलीमा पनि छ। अब त्यही नमान्ने होइन, जनताको संसदप्रति चाहिँ जवाबदेही नबन्ने हो भने है, अब त्यो रुलिङ गर्न उहाँलाई मैले के अरे सभामुखज्यूलाई मैले च्यालेन्ज दिएको हो क्या, 15को 2 लागू गर्नु सक्नुहुन्न भने 31को 1 लागू गरेर मलाई निकालिदिनु,
हजुर हजुर,
त्यो पनि गर्नु सक्नु भएन होइन।
सभामुखप्रति अहिले पार्टीको गन्ध आएको हो भनेर पनि आरोप प्रत्यारोप भइरहेछ, तपाईँ के भन्नुहुन्छ?
अब त्यो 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 त्यस्तै त देखिन्छ त, देखिँदैन र होइन। अब त्यो दुइटै फेरि लागू गर्न सक्नुहुन्न भने म असक्षम हुँ भनेर भनिदिनु भनेर त्यो पनि लागू गर्नु भएन।
भनेपछि सभामुखले कुनै पनि कुराहरूमा चाहिँ।
सभामुखज्यूलाई चुनौती हो यो, सभामुखज्यूलाई चुनौती हो कि त मलाई जहिले पनि पर्चा देखाउँछस् भन्ने आरोपमा निकालिदिनु पर्यो। त्यो गर्दा म ओके छु त
अनि हिजो तपाईँहरूको भनौँ
होइन। कि त ल्याउनु पर्यो प्रधानमन्त्रीलाई, प्रधानमन्त्री ल्याउनु सक्नु भएन।
विपक्षीलाई चाहिँ सत्तापक्षका माननीयज्यूहरूले रोस्टमबाटै के भन्नुभएको थियो भने तमासा देखाउनु भयो भन्ने जस्तो शब्द पनि भन्नुभएको थियो हिजो।
तमासा, तमासा त संसारै तमासा हो।
हजुर, भन्नुभएको थियो। त्यसलाई कसरी लिनुहुन्छ तपाईँहरूले? अब सदनमा तमासा देखाउन जानुभएको तपाईँहरू,
तमासा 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 देखाउनु भयो भनेर भन्नुभयो, तमासा त तमासै हो त, संसार तमासै हो नि, त्यसमा त मैले के भन्नु र।
हजुर तमासा भनेपछि विपक्षीहरूले सदनमा तमासा देखाइरहनु भएको छ अहिले।
तमासा त तमासा, नाटक भन्छन् होइन, त्यही हो।
हजुर,
तमासाको थुप्रै अर्थ लाग्छ क्या तमासा होइन।
भनेपछि त्यो शब्द ठिक हो उहाँले भन्नुभएको तपाईँहरूलाई?
तमासा भन्ने शब्दप्रति मेरो त्यत्रो धेरै टिप्पणी पनि छैन हो। तमासा भन्नुभयो ठिक छ, तर तमासा भनेको कुन ठुलो कुरो भयो र?
हिजो यही विषयमा जुवारी नै चल्यो, औँला देखाइ देखाइ भयो।
आज मैले तमासै देखाएको होला त होइन।
तमासा भन्ने शब्द भन्दै गर्दाखेरि विपक्षी दलका माननीयज्यूहरूले औँलै ठडाएर अगाडि नै हानुलाई जसरी नै जानुभएको थियो।
त्यो पनि तमासैभित्र पऱ्यो होला नि त नि। तमासा भनेको त त्यस्तो हुन्छ क्या, तमासा भनेको काइन्ड अफ नाटक हो, फिल्म हो होइन। त्यो फिल्मभित्र एउटै मात्रै घटना त हुँदैन।
भगवान्लाई खोट देखाउने मान्छे हामी जाति। अब काम गर्दा गल्ती हुन्छ भने हुन्न र?
काम गर्दाखेरि गल्ती हुन्छ, सचाउनु पाइन्छ। त्यो कारणले गर्दाखेरि सरकारले सस्तो लोकप्रियता पपुलारिटीको चाहिँ आधारमा सरकार चल्नु हुँदैन। फेरि भिसा फ्री टिकट बनाएको छ, 2-5 लाख नतिरे विदेश जानु पाइन्न। पैसा तिरेर गएँ भन्छ भने चाहिँ नेपालदेखि विदेशमा दुःख पाउँदछ। पैसा तिर्यो भने त्यो जो जान्छ नि त्यसको खैरा छैन। फेरि भिसा फ्री टिकट बनाएको छ, 2-5 लाख नतिरे विदेश जानु पाइन्न। पैसा तिरेर गएँ भन्छ भने चाहिँ नेपालदेखि विदेशमा दुःख पाउँदछ। पैसा तिर्यो भने त्यो जो जान्छ नि त्यसको खैरा छैन। किन थाहा छ? यहाँ त दुःख दिन्छ दिन्छ थुनेर भएन न गुन्डा लगाएर गोद्दो पनि रहेछ हेर्नुहोस् है। अब तिनले विदेश गएर पनि तिनको खैरा ठिक छैन। कम्पनीले भने ए त्यो बढी ठुलो कुरा गरेर त्यसलाई त्यहाँ चाहिँ राम्रो काम नदे, पेल बढी समयमा सेलरी नदे, यस्तो अवस्थामा युवाहरू छ होइन। त्यसै कारण यसभित्रको सत्यता के हो त? मैले त त्यसमा चाहिँ सरकारले भनेको पनि छु, सल्लाह सुझाव पनि दिएको छु। तपाईँहरूलाई नेपालकै मात्र यसो हेरेर काम गर्नु गाह्रो गर्नु, यसो फर्केर विदेशतिर पनि हेर्नु, अन्य मुलुकबाट पनि जाँदो रहेछ नि त होइन। त्यहाँको अभ्यास के छ क्या होइन र? सरकार पपुलारिटीको आधारमा कुरा गर्ने होइन क्या। भोट माग यो संसारमा के प्रचलन रहेछ भने राजनीतिमा, त्यही भएर म त राजनीति गर्नु आएको होइन, काम गर्नु आएको भन्छु। संसारमै के चलन रहेछ भने यो वर्ल्ड वाइड क्या, भोट माग्नको निम्ति चाहिँ पपुलारिटी कुरा गर्नै पर्ने। तर सरकारमा गएर त्यो हुँदैन। सरकारमा गएर जे छ रियालिटी त्यसको आधारमा काम गर्नु पर्यो क्या।
सरकारले प्रयास गरिरहेछ त, 16वटा देशलाई श्रम सम्झौता गर्नको लागि पत्र पठायो, अब रेस्पोन्स गरेन अरू देशहरूले, कूटनीतिक प्रयास गरिरहेछ।
हो हो त, ओके।
सरकारले गरेको प्रयासलाई पनि यहाँहरूले अलिकति यसले त गरिरहेछ त भन्नुपर्ने नि।
अनि ला हो त्यो गर्नु भने झन् हामीले देखाइरहेको छ, फेरि तपाईँ विरोध गर्यो भन्नुहुन्छ। गर्नु भने हामीले देखाएको छौँ, यो देशमा छैन भने हामीले देखाएका छौँ होइन।
सरकारले आज इजरायलको लागि 3300 महिला र पुरुष गरेर केयर गिभरको लागि लाने भनेर एउटा निर्णय गर्नु सम्झौता
इजरायल सरकारसँग सम्झौता गर्यो
ला फेरि 3300 कुरा गर्नु, यहाँ 33 लाख युवा बिजोग छ, तपाईँ 33 लाख कुरा गर्नुहुन्छ।
गरिसक्नु भएको छ। उहाँहरूले चाहिँ टिकट, सरकारले चाहिँ टिकट काटेर जानुपर्छ, टिकट उहाँबाट दिँदैन भनेर भनेको छ, खाना पनि दिँदैन भनेको छ। तर मेन पावर व्यवसायहरूलाई चाहिँ यो जबरजस्ती टिकट चाहिन्छ भनेर सरकारले भनिरहेको छ।
त्यही त मैले सुने क्या, मेन पावर व्यवसायले पनि समस्या नै छ। उसले फेरि पैसा चाहिँ अब यहाँ बोल्नु मिल्ने नमिल्ने, तर बोल्नुपर्छ सत्य कुरा। अनावश्यक पैसा बढी लिएकै हो मेन पावरले पनि होइन। योभन्दा अगाडिको तथ्याङ्कमा हाम्रो चाहिँ अनौपचारिक कुरा भन्छु ल, एकजना यहाँको भित्रकै ठुलै मान्छेसँग संवाद गर्दाखेरि 3 खरब समथिङ उठायो भन्ने छ। यो 2 वर्ष समथिङको त्यो डेटा हेर्दाखेरि होइन मेन पावरले।
मेन पावर।
अब हो कि होइन उहाँहरू जान्नुहुन्छ, यो सत्य कुरा नहुनु पनि सक्छ फेरि। तर विशिष्ट व्यक्तिबाट सुनेको, जो पहिला उनी श्रम मन्त्री पनि हुनुहुन्थ्यो, अनि सब बुझिहाल्नु पर्ला मोटामोटी कुराहरू होइन, अहिले विशिष्ट हुनुहुन्छ। यो अब सबै नाम नलिउँ। उहाँको भनेअनुसार यो 2024 25 र 26 को बिचमा अथवा 25मा चाहिँ 3 खरब समथिङ उठायो भन्ने छ। त्यो चाहिँ के हो थाहा छैन मलाई, सुन्नमा आयो।
यो फ्री भिसा फ्री टिकट चाहिँ
त्यो सुन्नु न, त्यो कारणले गर्दाखेरि फ्री भिसा फ्री टिकट पठाउनु सकिन्छ सकिँदैन त? अब सकिन्छ भने सकिन्छ भन्नु, सकिँदैन भने सकिन्न भन्नु पऱ्यो सरकारले होइन।
यो सस्तो लोकप्रियताको लागि लागू गऱ्यौँ हामीले।
त्यही त भनेको सस्तो लोकप्रियताको लागि सरकार चल्नु भएन भने क्या। अहिले त त्यही भएर सस्तो लोकप्रियताको लागि यसो विकास चाहिँ किताबमा फर्रा भएको छ, जनता गरेर जनता नाङ्गै छ। त्यो भएर यो सस्तो लोकप्रियताको लागि सरकार चल्नु भएन। र अर्को कुरा समस्या कहाँ छ भने नि, फेरि भिसा टिकट भनेको छ, अब त्यो विभिन्न समस्या त भएको छ। ठुलो कानुनी समस्या कहाँ छ हेर्नुहोस् है, 3 लाख 5 लाख दिएर विदेश जान्छ, राम्रो काम सबैले पाउँछ पाउँदैन नि त। अनि नेपाल फर्केर आज के गर्ने, 10,000 रुपियाँ पैसा सरकारको ऊ भन्छ, 10,000 भन्छ हेर्नुहोस्। अब भयो त भएन नि त। जनता मारा काम गर्नु भएन क्या होइन। जे छ त्यो रियालिटी बोल्दा के चाहिँ हुन्छ भने क्या, बरु सरकारले चाहिँ साह्रै गाह्रो छ लाउन हजुर, अब यो चाहिँ गलत निर्णय भएछ भनेर चाहिँ प्रेस मिट गरेर भन्दा भइगयो त, केही बिग्रिन्छ होइन। सत्य कुरा सकिन सकिन भन्नु पाइन्छ क्या। काम बिगारेले बिगारे म सचाउँछु भन्नु पाइन्छ, पाइन्न। मान्छे सबै भगवान् हो र भने भगवान् खोट देख्ने मान्छेले होइन र, भगवान्मा त खोट देख्छ। एकैछिन thank you भगवान् भन्छ, एकैछिन तिमीले दुःख पाएँ भगवान् भन्छ। अब भगवान्लाई खोट देखाउने मान्छे हामी जाति, अब काम गर्दा गल्ती हुन्छ भने हुन्न र, काम गर्दा गल्ती हुन्छ, सचाउनु पाइन्छ। त्यो कारणले गर्दाखेरि सरकारले सस्तो लोकप्रियता पपुलारिटीको चाहिँ आधारमा सरकार चल्नु हुँदैन।
प्रधानमन्त्रीको राजीनामा माग्नै पर्छ, राजीनामा दिनै पर्छ भन्ने चाहिँ उहाँको चाहिँ यो अलिकति सीमाभन्दा माथि जस्तो लाग्छ क्या मलाई पनि। हर्क साम्पाङजीले चाहिँ अलिकति चाहिँ अति नै गर्नुभएको छ क्या, अति गर्नु अत्याचार नगर्नु भन्नु चाहिँ छ नि, उहाँले चाहिँ अति नै जस्तो गर्नुभएको छ, मलाई पनि त्यस्तै लाग्छ। अलिकति भर्खर जन्मिनु पाएको छ, नरन पनि भएको छैन होइन। अब सुरुवात त अलिकति राम्रै राम्रै चाहिँ छ।
काठमाडौँ महानगरपालिकाको मेयर बनेर जानुभयो, अहिले देशको प्रधानमन्त्री बन्नु भएको छ। उहाँले चाहिँ केही गर्नुहुन्छ भने गर्छ जस्तो मलाई चाहिँ लाग्छ क्या। मेरो नाम नरबहादुर बराम।
आम मान्छेहरूको बजेटका प्राथमिकताहरू चाहिँ के हुनुपर्छ? सरकारले के विषयमा चाहिँ बढी बजेट छुट्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सरकारले बजेट छुट्याउनलाई बजेट छुट्याएर चाहिँ अब स्वास्थ्य र विकास शिक्षातिर चाहिँ पर्याप्त मात्रामा ध्यान जाओस् होइन। अब यो महँगीलाई चाहिँ अलिकति नियन्त्रण गरोस् होइन। अरू चाहिँ म यति मात्रै भन्न चाहेँ।
छाँटकाँट सरकारको अहिलेसम्मको काम कारबाही हेर्दाखेरि त्यो लय तपाईँले पाउनुहुन्छ, सरकारले गर्छ जस्तो लाग्छ तपाईँलाई?
अलिकति भर्खर जन्मिनु पाएको छ, नरन पनि भएको छैन होइन।
ए
अब सुरुवात त अलिकति राम्रै राम्रै चाहिँ छ।
ए ए
अलिकति 6 महिना त कट्यो भने अलिकति अझै चाहिँ उहाँको चाहिँ क्रियाकलापहरू अझै देखिन्छ।
सरकारको ठ्याक्कै कस्तो काम कारबाही गरिरहेछ भनेर प्रतिक्रिया दिने समय चाहिँ भइसकेको छैन भन्नु
यो चाहिँ खासै मैले देख्न पाएको छैन है उहाँहरूको काम।
ठिक छ। अनि अर्को कुरा चाहिँ जुन एउटा प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैली होइन, अलिकति जनताका प्रश्नहरूदेखि भागे भनेर संसदमा पनि दिने विषय प्रश्नहरू उठिराखेका छन् होइन, हर्क साम्पाङले कुरा उठाइराख्नु भएको छ। के बोल्नै पर्ने हो प्रधानमन्त्री, या त बोलिरहेको छैनन्, जनताको प्रश्नको उत्तर दिइरहेको छैनन्, कि ठिकै गरिरहेछन्, के लाग्छ तपाईँलाई चाहिँ?
अब ठिकै ठिक छ उहाँको सही। उहाँ अनुपस्थित भए पनि उहाँको चाहिँ ठाउँमा चाहिँ उहाँको चाहिँ कार्यवाहक स्वर्णिमलाई पठाउनु भएको छ त उहाँले बोलिराख्नु भएको छ होइन। अब हाम्रो हर्क साम्पाङजीले चाहिँ अलिकति चाहिँ अति नै गर्नुभएको छ क्या। अति गर्नु अत्याचार नगर्नु भन्नु चाहिँ छ नि, उहाँले चाहिँ अति नै जस्तो गर्नुभएको छ, मलाई पनि त्यस्तै लाग्छ।
के अति गर्नुभयो?
अब उहाँले चाहिँ प्रधानमन्त्रीको राजीनामा माग्नै पर्छ, राजीनामा दिनै पर्छ भन्ने चाहिँ उहाँको चाहिँ यो अलिकति सीमाभन्दा माथि जस्तो लाग्छ क्या मलाई पनि।
ए त्यसो भए प्रधानमन्त्रीको राजीनामा मागेर उहाँले गलत गर्नुभयो?
होइन, त्यो कहिलेकाहीँ सदनमा माग्नु स्वाभाविकै हुन्छ कि त आज पनि राजीनामा दे, भोलि पनि राजीनामा दे, त्यो चाहिँ अलिकति अशोभनीय भयो क्या, मलाई चाहिँ त्यो लाग्छ। म चाहिँ खासै म राजनीतिमा होइन, म चाहिँ एउटा समाजसेवी हो होइन।
ए ठिक छ। एउटा प्रश्न चाहिँ हजुरलाई के भने बालेन शाहको कतिपय मान्छेले सहनशीलताको प्रशंसा पनि गर्छन्। हर्क साम्पाङले व्यक्तिगत रूपमा तल्लो स्तरमा झरेर प्रतिक्रिया दिँदा बालेन शाहलाई गाली गर्दा पनि बालेन शाह मौन बसेर भेट्दाखेरि चाहिँ अँगालै मारिरहेको हुन्छन् भन्ने लाग्छ, कतिपयले भनिरहेछ नि त त्यस्तो कुरा। तपाईँको चाहिँ के लाग्छ बालेन शाहको जुन एउटा उहाँको कार्यशैली देखेर होइन, अरूप्रतिको व्यवहार देखेर चाहिँ तपाईँलाई कस्तो लाग्छ?
उहाँको कार्यशैली अब भन्नुपर्दाखेरि अब काठमाडौँ महानगरपालिकाको मेयर बनेर जानुभयो, अहिले देशको प्रधानमन्त्री बन्नु भएको छ। उहाँले चाहिँ केही गर्नुहुन्छ भने गर्छ जस्तो मलाई चाहिँ लाग्छ क्या।
अहिलेसम्मको अवस्था हेर्दाखेरि देखिन्छ
अहिलेसम्म सुरुवात हुँदैछ होइन। त्यो एकपटक शिलान्यास गर्नु पर्यो, अनि शिलान्यास गरेपछि त्यसलाई त के गर्नु जानु पर्यो त, निर्माण गर्दै जानु पर्यो त। अनि एकैचोटि शिलान्यास गरेर उद्घाटन त हुँदैन होइन। त्यसलाई गर्दै गएपछि अनि उसको एउटा चाहिँ योजना हुन्छ क्या, 5 वर्ष 3 वर्ष होइन, त्यो अनुसारको हुन्छ। एकैचोटि चाहिँ शिलान्यास गर्नु छ, त्यसको चाहिँ उद्घाटन हुँदैन। यी शिलान्यास गर्नलाई छिटै हुन्छ भने उद्घाटन गर्नलाई केही समय लाग्छ, वर्ष लाग्छ।
बालेन शाहले जस देश बनाउँछन्।
देश बनाउँछ भन्नेमा म पनि आस्थावादी छु। जनताले झन् त्यसै पनि चुनेर चाहिँ 2/3 सरकार त पठाएकै छ। अब मैले सम्पूर्ण मन्त्री परिषद मध्ये त अब नेपालको प्रधानमन्त्री नै उहाँ हुनुहुन्छ होइन। अब त्यसपछि त्यो उपप्रधान स्वर्णिम अग्लेलाई भन्नुपर्छ नि त, अर्थमन्त्री होइन,
अर्थमन्त्री, पहिलो बालेन शाह प्रधानमन्त्री, दोस्रो अर्थमन्त्री स्वर्णिम।
अर्थमन्त्री स्वर्णिम अग्ले उपप्रधान तथा अर्थमन्त्री होइन।
हस् हस्, धन्यवाद।
ल।
त्यो हर्क साम्पाङले सबै थोक त्यो बालेनले जे लाएको पनि एकदम विरोध गरिरहेको छ होइन। त्यो रिसले हो कि रिसले त्यत्तिकै उफ्रिया हुन्थ्यो, त्यो ताइन तुइले त्यो त्यत्तिकै उफ्रिया हुन्थ्यो। अब त्यो बालेन सरकारलाई पहिलेदेखि देख्न नसक्ने, चस्माको नि विरोध गरेको छ, जुत्ता लाएको नि विरोध गरेको छ, कोट लाएको नि विरोध गरेको छ। प्रधानमन्त्री भइसक्यो, त्यस्तो रिस गर्थ्यो पहिला।
अहिले अब त्यो प्रधानमन्त्री भएपछि उसलाई रिसले हो त्यस्तो गरेको, डाहा भएको डाहा। अब के भन्नु, अब हर्क साम्पाङले नि त्यस्तो नगरे हुन्थ्यो, कसरी हुन्छ? नेपाल बन्नु पर्यो, सबै नयाँ दलहरू मिलेर नेपाल बनाउनु पर्थ्यो होइन, त्यस्तो विरोध गर्नु हुँदैन थियो। यो बालेन सरकारले अब गर्नुहुन्छ भन्ने आश धेरै ठुलो छ, आश ठुलो आश छ, गर्नुहुन्छ पनि। 30-35 वर्षमा अरू पार्टी हेऱ्यो, कसैले कुनै पार्टीले माओवादी, काङ्ग्रेस, एमाले कसैले नि केही गरेनन्। अब यो बालेन सरकारले चाहिँ गर्छ भन्ने धेरै धेरै आशा छ हामीलाई। अब कसैले खुट्टा तानेनन् भने यिनीहरूले बनाउँछन्, देश बनाउँछन्, पक्का बनाउँछन्, मलाई यति विश्वास छ।
बोल्दै बोल्नुहुन्न रे, जनताको प्रश्नको उत्तरै दिनु भएन रे।
किन काम गरे भइगयो नि, किन उत्तर बोल्ने बेला बोलिहाल्नुहुन्छ नि? बेकार फोकटा बोलेर चाहिँ के हुन्छ, विकास हुँदैन। बोल्नुपर्ने कुरामा बोल्नुहुन्छ, बोल्नुपर्ने बेलामा काम गर्दै गइरहनु भएको छ। अरू नेताहरूले बोलेर मात्रै के गरे त? अरू नेताहरूले केही गर्न सकेनन्, बोलेर मात्रै नि हुँदैन, काम गरेर देखाउनु पर्छ। मेरो देवी काफले।
बजेटमा के कुरा चाहिँ समेट्नुपर्छ, के कुरालाई चाहिँ बढी पैसा हाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो त्यही त नि बालबच्चालाई अलि होइन केही पनि फ्रीमा पढ्न पाउनुपर्छ, रोजगारी हुनुपर्छ, केटाहरू छोरा नातिहरूलाई हुनुपर्छ। अनि यो बालेन सरकारले अब गर्नुहुन्छ भन्ने आश धेरै ठुलो छ, आश ठुलो आश छ, गर्नुहुन्छ पनि। अरू अरू पार्टीहरू हेरियो होइन, यत्रो वर्ष 30-35 वर्ष अरू पार्टी हेऱ्यो, कसैले कुनै पार्टीले माओवादी, काङ्ग्रेस, एमाले कसैले नि केही गरेनन्। अब यो बालेन सरकारले चाहिँ गर्छ भन्ने धेरै धेरै आशा छ हामीलाई। हाम्रो छोरा नातिको पालासम्म राम्रो गर्छ अब यो बालेन सरकारले भने धेरै धेरै एकदम आशा छ हामीलाई चाहिँ। त्यही हो।
हुने बिरुवाको चिल्लोपात भन्छन्, लगभग आज 2 वर्ष 2 महिना भयो होइन प्रधानमन्त्री भएको बालेन्द्र शाह, उहाँको सबै कार्यशैली हेर्दाखेरि चाहिँ देश बन्ला जस्तो लाग्छ तपाईँलाई?
मलाई त यिनीहरूले अब कसैले खुट्टा तानेनन् भने यिनीहरूले बनाउँछन्, देश बनाउँछन्, पक्का बनाउँछन्, मलाई यति विश्वास छ, पक्का बनाउँछन्।
के कुरा चाहिँ राम्रो गरे बालेनले?
अब मेयर हुँदा शुद्ध यो काठमाडौँ राजधानी कति राम्रो बनाउनु भयो होइन, कस्तो फोहोर डुङ्गुर हुन्थ्यो, सफा राजधानी छ, त्यस्तो फोहोर डुङ्गुर छैन, धेरै कुरा राम्रो गर्नुभएको थियो बालेन सरकारले, धेरै राम्रो
प्रधानमन्त्री भइसके पछाडि चाहिँ दुई महिनामा चाहिँ
राम्रो सबै थोक राम्रो गर्दै जानुभएको छ। अब राम्रो गर्नेलाई त नेपालमा टिक्नै दिँदैनन्, यो अरू पार्टीले टिक्नै दिँदैनन् होइन।
बोल्दै बोल्नुहुन्न रे, जनताको प्रश्नको उत्तरै दिनु भएन रे।
किन काम गरे भइगयो नि, किन उत्तर बोल्ने बेला बोलिहाल्नुहुन्छ नि? बेकार फोकटा बोलेर चाहिँ के हुन्छ, विकास हुँदैन। बोल्नुपर्ने कुरामा बोल्नुहुन्छ, बोल्नुपर्ने बेलामा काम गर्दै गइरहनु भएको छ, त्यही हामीलाई राम्रो छ नि। होइन बोल्नुहुन्छ, बोल्ने बेलामा बोलिहाल्नुहुन्छ नि। अरू नेताहरूले बोलेर मात्रै के गरे त? अरू नेताहरूले केही गर्न सकेनन्, बोलेर मात्रै नि हुँदैन, काम गरेर देखाउनु पर्छ। त्यही हो मेरो भनाइ।
जुन 2 महिनाको उहाँको कार्यशैली छ, जे जे काम गर्नुभयो, आशावादी हुनुहुन्छ उहाँले देश बनाउनुहुन्छ भनेर
एकदम बनाउनुहुन्छ उहाँले, एकदम धेरै आशावादी छौँ। यो जनताहरू सब पनि आशा गरेका छन् यो बालेन सरकारले बनाउनुहुन्छ, बनाउनुहुन्छ, यसमा कुनै दुई मतै छैन।
है?
हर्क साम्पाङको विरोध त देखिरहनु भएको होला संसदमा, त्यत्तिकै उफ्रिया हुन्छ तिनी।
त्यो त्यत्तिकै उफ्रिया हुन्थ्यो, त्यो ताइन तुइले त्यो त्यत्तिकै उफ्रिया हुन्थ्यो। अब त्यो बालेन सरकारलाई पहिलेदेखि देख्न नसक्ने, चस्माको नि विरोध गरेको छ, जुत्ता लाएको नि विरोध गरेको छ, कोट लाएको नि विरोध गरेको छ, त्यो हर्क साम्पाङले सबै थोक त्यो बालेनले जे लाएको पनि एकदम विरोध गरिरहेको छ होइन। त्यो रिसले हो कि रिसले, ऊ अब प्रधानमन्त्री भइसक्यो, त्यस्तो रिस गर्थ्यो पहिला, अहिले अब त्यो प्रधानमन्त्री भएपछि उसलाई रिसले हो त्यस्तो गरेको, डाहा भएको डाहा साम्पाङलाई डाहा।
है, के भन्न चाहनुहुन्छ बालेन्द्र शाहलाई, के भन्न चाहनुहुन्छ, हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु, अब हर्क साम्पाङले नि त्यस्तो नगरे हुन्थ्यो, कसरी हुन्छ? नेपाल बन्नु पर्यो, सबै नयाँ दलहरू मिलेर नेपाल बनाउनु पर्थ्यो होइन, त्यस्तो विरोध गर्नु हुँदैन थियो। सबै नयाँ पार्टीहरू मिलेर एकमत भएर चाहिँ बनाउनु पर्थ्यो नेपाल देशलाई। पुरानाले देश खाइसके, सबै खोक्रो बनाइसके। अब हजुरहरूले मिलेर सबैजना नयाँ पार्टीहरू मिलेर चाहिँ यो नेपाल देश बनाउनु पर्छ।